Yes, yo yo guys. So hello guys, मेरो अर्को भिडियोमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ धुम तडाका भएको छ। दिपेन्द्र सिंह ऐरीले चाहिँ छक्का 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 हानेको छ। अर्को ग्राउन्डसम्म पुग्ने, नेपालमा खेलेको हो भने बङ्गलादेशसम्म सर्ट हानेको छ नेपालले आज चाहिँ। यस यो गाइस, नेपाली टाइगर आइसकेको छ।
र ब्याटिङ पनि ठिकठाक गरेका थिए।
मैले त खाइनँ, बुन्नेहरूले खायो, मलाई दिएन पनि।
11 बलमा 20 रन लिएका थिए। आज भने 19 बलमा 52 रन, दुईवटा बल बाँकी छ अझै पनि। ओभरको पाँचौँ बल पनि पठाइदिएका छन्, हावामा जानेछ छक्काको लागि।
ल, अनि के गर्दै?
यो प्रकारको खेलको अपेक्षा थियो हामीलाई, अपेक्षा गरिरहेका थियौँ।
माथि त्यही हो कि अब अहिले त काम छैन बाख्राको खाना गर्ने।
टिकिरहेका थिए, सिङ्गल रनमा ध्यान दिएका थिए, टिकेर खेलेका थिए। अन्तिम ओभर 20 ओभरमा छौँ, 204 रन भएको छ नेपालको खातामा। अन्तिम बल पनि 6 6 लेखौँ। अन्तिम बल बाँकी छ, 30 रन, 5 बल 30 run.
मकैहरू पनि अस्ति लगाइसकेको होला, गोड्ने बेला भएको छैन नि।
Dipendra Singh Airee, tiger is come back, tiger is back भएका छन्।
ल, रत्नेमा पनि पलाएको छैन होला।
टाइगर फेरि पनि फर्किएका छन् आफ्नो लयमा। र धेरै पछि अर्धशतक देख्न पाएका छौँ।
आलु पलाएर ठुलो भइसकिरहेको छ मकै, अनि त्यसरी निकालिहाल्नु।
अन्तिम बल बाँकी छ अझै पनि। र यो अर्को ग्राउन्डमा त पुगेन यो बल। ओहो ओहो, अन्तिम बल पनि छक्का। सकियो खेल। 211 रनको टार्गेट। सायदै यो प्रकारको ब्याटिङ हामीले देख्न पाउनेछौँ इतिहासमा।
आज राति
अब 6 बल 6वटा छक्का, 36 रन मिल्यो नेपाललाई। 21 बलमा 64 रन दिपेन्द्र सिंह ऐरीबाट भयो नेपालको स्कोर 210 रन, 7 विकेट गुमाउँदै 20 ओभरको
सकिएर साथीहरू
त्यो तपाईँको फोन चाहिँ त्यो चार्ज बिनाको नहेर्नु।
ल, म पनि अब भोलितिर बोल्नु अब के गर्छ त, त्यही सुतेर जाँदा पनि हुन्छ रातितिर केही।
खै
नेटै चलेन त।
के हुन्छ? अनि कान्छा चाहिँ सुतिसकेको?
र भर्खरै विकेट
अँ, पस्नु चाहिँ पसेको, फोन चलाउँदै होला।
हुन्छ लगभग। ओभरको पहिलो बल हावामा।
को भिन्न जानु भएन आज?
को आएका रहेछन् दिपेन्द्र र सोमपाल कामी आएका रहेछन् है त। दिपेन्द्र सिंह ऐरीले छक्काको बाउन्ड्री लगाइदिएका छन् यार, यहाँ चलेको छैन।
कान्छा गयो।
छक्काको बाउन्ड्री ओभरको पहिलो बलमा 180 रन नेपालको खातामा। हामी पनि कनेर भए पनि जित्छौँ भन्नुभएको छ मिस्टर सोटीजीले।
कार्यक्रम त सकिएको होइन रहेछ है आजै।
र रानी लोहारजी पनि जोड्नु भयो। करण केसी आउने हुन् भन्दै।